एसईई 2080 को नतिजा तपाईले यस्तै मार्कसिट सहित चेक गर्न चाहनुहुन्छ? यदि चेक गर्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत रहेर तरिका सिकाउन गइरहेको छु। अहिले भर्खरै एसईईको नतिजा प्रकाशन त भइसकेको छैन, तर राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा प्रकाशन गर्ने एकदमै तयारी गरिरहेको छ। हो, यस्तो अवस्थामा एसईई दिएर बसेका विद्यार्थीहरूको मनमा जिज्ञासा छ कि कस्तो तरिकाबाट हामीले आफ्नो एसईईको नतिजा मार्कसिट सहित हेर्न सकिन्छ। त्यसैले गर्दा आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेवाला छु। हुन त मैले पछि रिजल्ट आइसकेपछि तपाईलाई फर्दर एउटा भिडियो बनाएर पनि सो गर्नेछु। यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर राख्नुहोला यस्तै खालका अपडेट हेर्नको लागि। अब तपाईले एसईईको नतिजा आफ्नो मोबाइलबाट कसरी चेक गर्न सक्नुहुन्छ म तपाईलाई देखाउन चाहन्छु। त्यसको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरमा गइसकेपछि माथिपट्टि सर्चमा गएर see.ntc गरेर .net.np लेख्नुहोला। यो लेखेर जस्ट सर्च गर्नुहोला। सर्च गर्दा बित्तिकै तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले भर्खरै यहाँनिर एसईई सप्लिमेन्ट्री 2079 को रिजल्ट देखाइरहेको छ। तपाईको रिजल्ट आउँदाखेरि यहाँनिर एसईई 2080 भनेर लेख्नेछ। त्यस्तो अवस्थामा तपाईले आफ्नो नतिजा मात्रै हेर्न चाहनुहुन्छ, पास फेल मात्रै चेक गर्न चाहनुहुन्छ, जिपिए मात्रै हेर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा जस्ट तपाईले यहाँनिर सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। यसरी तपाईले आफ्नो प्रवेशपत्रमा रहेको सिम्बल नम्बर राखेपछि जस्ट तपाईले सर्च रिजल्टमा टच गर्नुहोला। यहाँनिर तपाईले अल्फाबेट राख्न पर्ने कुनै आवश्यकता छैन, जस्ट नम्बर मेन्सन गर्नुहोला। अब तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर देखाएको छ सिम्बल नम्बर र यहाँनिर देखाएको छ जिपिए र यहाँनिर रिमार्क्समा कम्प्लिटेड भनेर लेखेको छ। तर यदि तपाईले आफ्नो मार्कसिट सहितको नतिजा हेर्न चाहनुहुन्छ 2080 कै, त्यस्तो अवस्थामा तपाईले यहाँनिर जस्ट ग्रेड सिट भन्ने सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर अघि नै राखेकै हामीले सिम्बल नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। जस्ट मैले पेस्ट गरिदिन्छु र यति गरिसकेपछि तपाईले यतापट्टि हेर्न सक्नुहुन्छ अर्को अप्सन रहेको छ डेट अफ बर्थ। हो, यहाँनिर ध्यान दिनुहोला, तपाईले आफूले सम्झेको डेट अफ बर्थ नराखेर तपाईले प्रवेशपत्रमा जुन डेट अफ बर्थ छ त्यो हेरेर राख्नुहोला। कतिपय अवस्थामा तपाईले सम्झेको एउटा डेट अफ बर्थ रहन्छ भने प्रवेशपत्रमा एउटा रहन्छ, त्यस्तो अवस्थामा तपाईको मार्कसिट सहित रिजल्ट देखाउँदैन। त्यही भएर यहाँनिर प्रवेशपत्रमा हेरेर तपाईले आफ्नो डेट अफ बर्थ मेन्सन गर्नुहोला। अब यस्तो तरिकाबाट तपाईले आफ्नो जन्ममिति र आफ्नो सिम्बल नम्बर राखेर जस्ट सर्च रिजल्टमा टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ मार्कसिट सहितको नतिजा तपाईले यहाँनिर देखिराख्नु भएको छ। हो, यस्तो तरिकाबाट जब तपाईको नतिजा प्रकाशन हुन्छ तपाईले आफ्नो प्रवेशपत्रबाट आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ राखेर सजिलैसँग आफ्नो मार्कसिट सहित नतिजा हेर्न सक्नुहुन्छ। आशा गर्दछु तपाईले भिडियो हेरिसकेपछि राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले आफ्नो मार्कसिट सहितको नतिजा चेक गर्न सकिन्छ। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.